नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा चाहिँ यहाँ समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी त्रिवेणी धाममा गएका जाँदैछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै यदि यहाँहरू यस्तै यस्तै भिडियो हेर्न रुचाउनुहुन्छ भने, चाहनुहुन्छ भने यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। त्यसो त नेपालका प्रमुख तीर्थहरूमध्ये एक पर्दछ यस त्रिवेणी धाम पनि, र यस त्रिवेणी धामको भिडियो हामीले प्रस्तुत गर्दैछौँ। अहिले हामीहरू त्रिवेणी धाम जाने क्रममा सिजी धाम आइपुगेका छौँ। यो सिजी धाम नवलपरासी जिल्लाको रहजहर भन्ने स्थानमा रहेको छ। यो निकै सुन्दर रहेको छ। यो धाम केही वर्ष अगाडि मात्रै चौधरी ग्रुपले, सिजी ग्रुपले निर्माण गरेको हो भन्ने जानकारी पाइयो। यस्तो रहेको थियो यहाँको परिदृश्यहरू। हामीहरू त्रिवेणी धाम जाने क्रममा यहाँ दाउन्नेमा रहेको दाउन्ने देवीको मन्दिर परिसर पनि हामी गएका थियौँ। हेर्दै गर्नुहोला, दाउन्ने देवी मन्दिर परिसर यस्तो रहेको थियो।
दाउन्ने देवी मन्दिर जाने बाटो यस्तो रहेको रहेछ, यसरी जानेछ, यस्तो ठाउँ रहेछ। दाउन्ने देवी मन्दिर जाने बाटो यस्तो रहेको रहेछ, यसरी चढ्दै चढ्दा यसरी जाने रहेछ, यसरी जान्छ हामीहरू। दाउन्ने देवी मन्दिर जाने बाटो यस्तो रहेको रहेछ। निकै सुन्दर छ, निकै विशाल छ, शान्त पनि रहेको छ, आउन सक्नुहुनेछ। यो चाहिँ ल साथीहरू, हामीहरू चाहिँ यहाँ दाउन्नेमा आएका थियौँ। दाउन्नेमा आउँदा दाउन्ने देवी मन्दिरको सिँढी चढ्दै गर्दा माथि पुग्नुभन्दा अगाडि एकजना कैलाश गुरुको, सबभन्दा अगाडि कैलाश गुरुको प्रतिमा हामी देख्न सक्यौँ। त्यसपछि लामा गुरुको, त्यस पछाडि चाहिँ यता दाउन्ने देवीको गुरु चाहिँ यहाँ हुनुहुँदो रहेछ, एकजना भाइले भन्दै हुनुहुन्थ्यो। हस्, यसरी जाने हो, यस्तो रहेको छ, यसरी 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 यस्तो सुन्दर जङ्गलभित्र रहेको छ। यसरी जाने हो, जाने हो, जाने हो। दाउन्नेमा रहेको गुम्बामा जाने बाटो यो रहेछ। गुम्बा प्रवेशद्वार यस्तो रहेको रहेछ। ऊ त्यहाँ गौमाता एउटा आइराख्नु भएको छ, यसरी जान सकिनेछ। यस्तो रहेको छ दाउन्नेमा रहेको गुम्बा। गाई यसरी आइरहनु भएको छ, गौमाता उहाँ यसरी आइराख्नु भएको छ। आउनुहोस् आउनुहोस् आउनुहोस्, यसरी गौमाता, जय गौमाता। अनि गौमातालाई छलेर हामी यसरी जान्छौँ। यहाँ माथि रहेको छ, यसरी गुम्बा रहेको छ, गुम्बा परिसर हो यो। निकै शान्त छ, निकै सुन्दर छ, विशाल पनि रहेको छ। यसरी यहाँ देख्ने परिदृश्यहरू यस्तो देख्न सक्नुहुन्छ। यसरी हेर्दा यस्तो देखिन्छ। हेलो लामा, दाउन्ने देवी मन्दिर जाने क्रममा बाटोमा यस्तो रहेछ। बाटोमा त्यहाँ जुत्ता चप्पल भन्ने पनि के के लेखेर साइनबोर्ड पनि देखियो। त्यहाँ गुम्बा पनि रहेछ एउटा दाउन्नेमा रहेको। यो के रहेछ यसरी दाउन्ने देवी अहिंसा धार्मिक शान्ति तपोवन धार्मिक वन समूह दुम्बीवास 5 दाउन्ने भनेर रहेछ। यताबाट यसरी जानुपर्ने रहेछ दाउन्ने देवी मन्दिर जानलाई। बाटो यसो सिँढीहरू छ। हामी आएका छौँ, यहाँहरू साथ दिनुहोला। Hello everyone, good morning from Bardaghat. हामी बर्दघाटमा आइरहेका छौँ। अब आज चाहिँ हामी त्रिवेणी धाम जाँदैछौँ। यताबाट जानुपर्छ, यो बाटोबाट यता यो बाटोबाट जानुपर्छ। अब यता हेर्नुपर्दा यता चाहिँ बुटोल भैरवा यताबाट। अब हामी काठमाडौँबाट आउने बाटो चाहिँ यो हो। काठमाडौँ हामी यताबाट आएका छौँ। हिजो बेलुका बेलुकी हामी 8 बजी बेलुका काठमाडौँबाट आएका थियौँ। अहिले यहाँ कति बज्यो भने 6 बज्यो। यताबाट यो बाटो गएपछि हामी त्रिवेणी धाम पुग्नको लागि 27 किलोमिटर छ यो मेन हाइवे गयो भने, अनि त्यहाँबाट 900 किलोमिटर 900 मिटर उता गएपछि यता देब्रेपट्टि साइड लाग्यो भने लगभग 25 किलोमिटरमा पुग्न सकिन्छ भन्ने जानकारी आएको छ। ल हेर्नुहोस्, हामी जाउँ अब। हामी चाहिँ अब त्रिवेणी धाममा जाउँ। अब आउनुहोस्, उहीँ भेटौँला, साथमा रहनुहोला। हेलो साथीहरू, हामी त्रिवेणी धाम जान लागेको छौँ। यताबाट आउँदाखेरि यो यताबाट आउँदाखेरि यताबाट आएछौँ, यो चोकबाट आयो, यो यताबाट पनि अब त्रिवेणी धामै पुगिन्छ। अब हामी यताबाट आएछौँ, यताबाट आएर अनि यो यता त्रिवेणी धाम चाहिँ यहाँ 19 किलोमिटर रहेछ। यहाँ त्रिवेणी धाम 19 किलोमिटर यहाँ लेखिरहेको छ। त्रिवेणी 19 किलोमिटर, बरुवा 8 किलोमिटर लेखिरहेको छ। अब यताबाट हामी चाहिँ त्रिवेणी धाम जानेछौँ। ल आउनु, let's go, let's go जाउँ। यता हो, हामी यताबाट जान्छौँ, 19 किलोमिटर जान्छौँ। तपाईँहरूलाई त्रिवेणी घाट पुऱ्याएरै छोड्छौँ, आउनुहोस् है, आउनुहोस्। आज मेला लाग्दैछ। हरेक वर्षको माघको औँसीको दिनमा त्रिवेणी घाटमा मेला लाग्ने गर्दछ। त्यही मेलामा हामी आइरहेका छौँ। आउनुहोस्, जाउँ, let's go, आउनुहोस्। पुरै हिँड्ने बाटो समेत नभएको अवस्था यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो जाम छ।
यहाँ बाटो बहुत जाम छ, मलाई टाइम लाग्छ, ड्युटी आउँछु म, बेला हुन्छ।
मित्रहरू, यस त्रिवेणी धामको सम्बन्धमा भन्नुपर्दा नारायणी अञ्चलको चितवन जिल्ला र लुम्बिनी अञ्चलको नवलपरासी जिल्लाको बिचमा नवलपरासीतर्फ बाट नेपाल र भारतको सिमाना नजिकै नारायणी नदीको पश्चिम तटमा त्रिवेणी धाम तीर्थ रहेको छ। यस क्षेत्रमा नदी पारी पूर्वतर्फबाट एउटा तमासा नदी अर्थात् पूर्णभद्र नाम गरेको सानो नदी आएर नारायणीमा मिसिन्छ। त्यसैले यस सङ्गम स्थललाई त्रिवेणी घाट भनेर भनिन्छ। यहाँ नदी किनारामा स्नान गर्ने राम्रो स्थान रहेको छ। त्रिवेणीलाई यहाँ यस स्थानलाई त्रिवेणी भनिन्छ। यहाँ नदी किनारामा स्नान गर्ने राम्रो स्थान रहेको छ। यसका साथै यहाँ बजार समेत रहेको छ। यस स्थानमा शिवालयहरू, लक्ष्मीनारायण मन्दिर, भूदेवी र त्रिदेवीका मन्दिरहरूका साथै अखण्ड ज्योति र अन्य देवी देवताका मन्दिरहरू पनि रहेका छन्। तीमध्ये गजेन्द्र मोक्ष मन्दिर भन्ने प्रमुख रहेको छ। वराह पुराणमा उल्लेख भए अनुसार सृष्टिको कुनै कालमा यहाँ गजराज अर्थात् हात्ती र गोहीको बीच वर्षौँसम्म युगौँसम्म युद्ध भएको थियो। त्यसपछि गोहीबाट छुटकारा पाउनका लागि गजराजले अर्थात् हात्तीले श्री हरि विष्णुको आराधना गर्छन्। हात्तीको पुकार सुनेर श्री हरि विष्णु तत्काल गरुडमा सवार भएर त्रिवेणी धाम पुगेर गोहीबाट हात्तीलाई बचाउनुहुन्छ। यसरी गजराजको उद्धार कार्यमा लाग्नुहुँदा श्री हरि विष्णुले गजेन्द्र मोक्ष अवतार लिनुभएको थियो। त्यसैले यस तीर्थलाई गजेन्द्र मोक्ष धाम अथवा पनि भन्ने गरिएको छ। यस क्षेत्रबाट डुङ्गा चढेर पारीपट्टि जाँदा नेपाल भारत सीमा क्षेत्रको जङ्गलमा भगवान जटाशङ्करको मन्दिर रहेको छ। तीर्थयात्री तथा दर्शनार्थीहरू यस शिवालय पनि दर्शन गर्ने र पूजन गर्ने गर्छन्, जल चढाउने समेत कार्य गर्छन्। पारीबाट यस नदीमा मिसिन आउने सानो नदीको उत्तरतर्फबाट नेपालकै भूभागको जङ्गलमा त्यहाँबाट 3 किलोमिटर जति टाढा महर्षि वाल्मीकिको आश्रम रहेको छ। तर हामी समय अभावले गर्दा त्यस वाल्मीकि आश्रममा जान सकेको छैनौँ। यस त्रिवेणी धाममा हरेक वर्षको माघको औँसीको दिनमा यहाँ ठुलो मेला लाग्ने गर्दछ। हजारौँ हजारको सङ्ख्यामा नेपाल तथा भारतका तीर्थयात्री तथा दर्शनार्थीहरू आउने गर्नुहुन्छ। यसैले आज यस माघको औँसीको दिन यहाँ मेला लागेको छ। हामी यस औँसीको बेलाको बेलामा यहाँ अवसरमा यहाँ पुग्दा यहाँको परिदृश्यहरू यस्तो देखिन्थ्यो। हेर्दै गर्नुहोला यस भिडियोलाई।
रामचंद्र नेपाल का रहने वाले शीतलापुर के सुग्रीव विश्वकर्मा आपको बुला रहे हैं, शिवालय मंदिर के पास आइए।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। त्रीवेणी धाम नेपाल।